हरेकको जीवनमा आइपर्ने सबभन्दा ठुलो दुःख चाहिँ मानसिक दुःख हो। शारीरिक दुःख पनि छ, तर शारीरिक दुःख भन्दा पनि बढी चाहिँ मानसिक दुःख नै ठुलो हुन्छ। अब यो मानसिक दुःखलाई हामीले ठिकसँग उपचार गर्न सकेनौँ, बुझ्न सकेनौँ भने यसले हामीलाई ज्यानै लिन सक्ने स्थितिसम्म पुर्याइदिन्छ। त्यसकारणले हामी सबले मानसिक तनाव अथवा मानसिक समस्याको विषयमा बुझ्न जरुरी छ। आजको यो बसाइमा म दुईटा यस्तो महत्त्वपूर्ण उपायहरू हजुरहरूसँग सेयर गर्छु जसले हामीलाई हाम्रो जस्तोसुकै प्रकारको मानसिक दुःखलाई पनि जितेर निरन्तर अगाडि बढ्नको लागि बाटो खोल्छ। नमस्कार, आजको दिव्य विचारधाराको यो नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई स्वागत छ। आउनुहोस् अब आजको यात्रामा अगाडि बढौँ। मित्रहरू, जीवनमा दुःख दुई क्याटेगोरीमा बाँडेर हेऱ्यौँ भने शरीरबाट आउने रोग लागेर आउने दुःख एउटा छ, मनमा विभिन्न तनावले आउने दुःख अर्को छ। मनको तनाव र शरीरको तनाव। शरीरको तनाव विभिन्न रोगको कारण हुन्छ। अब शरीरमा भएको तनाव चाहिँ बाहिरबाट देखिन्छ। मेरो पेट दुख्यो भने मेरो अनुहार बिग्रिरहेको हुन्छ, मैले भनिरहेको हुन्छु, अरूसँग सेयर गरिरहेको हुन्छु, त्यो बाहिर देखिन्छ। टाउको दुख्यो भने पनि मान्छेले बाहिर देखिन्छ। अनि मलाई के भएर चाहिँ यो पेट दुखेछ भनेर खोजी गरेर हामी डाक्टर कहाँ जान्छौँ। तर मानसिक दुःखको केसमा चाहिँ त्यस्तो हुँदैन। मान्छे तनाव भइरहेको छ, एकदम सुत्न सकेको छैन, डिप्रेसन गइरहेको छ। अब त्यस्तो अवस्थामा उसले दायाँ बायाँ म त यस्तो मानसिक रोगी छु नि भनेर भन्दै पनि हिँड्दैन। धेरै मान्छेले चाहिँ लुकाउँछ, अस्पताल पनि एकदम कम मान्छे पुग्छ। धेरैले चाहिँ के भन्ने थाहा हुँदैनन् र यो मलाई तनाव भएको मेरो छोराको कारण, छोरीको कारण, समाजको कारण, यसको कारण, त्यसको कारण तनाव भयो, शरीरकै कारण पनि, शरीरमा आएको रोगकै कारण पनि तनाव भयो भनेर मान्छेले अरूलाई दोष दिएर बसेको हुन्छ। त पेट दुख्यो भने चाहिँ कस्तो हुन्छ भने मलाई पेट दुखिरहेछ, मलाई पेट दुखिरहेछ भने हिजो मैले कहाँ खाना गल्ती गरेको छु, के भएर मेरो पेट दुख्यो होला भनेर मैले खोज्छु अनि म अस्पताल जान्छु। तर जब मान्छेलाई मानसिक दुःखहरू हुन्छ, डर हुन्छ, त्रास हुन्छ, यो चाहिँ के कारणले मलाई डर लागेको छ, कसो भएर मलाई डर लागेको होला, म अस्पताल जानुपर्ने होला, यसरी मान्छेले सोध्दैन, बरु दोष दिन्छ अरूलाई। फल्नाको कारण त्यहाँ भूत छ भनेर मलाई डर लागेको, त्यहाँ चाहिँ डेन्जर छ भनेर मलाई डर लागेको, यस्तो छ, परीक्षाले डर लागेको, कुनै केले डर लागेको। त यो प्रकारको हामीले सोच बनाइरहेको हुन्छौँ। त्यस कारणले त्यो मनको जो समस्या छ, मनको जो दुःख छ, झन्झन बढेर जान्छ। अनि एक दिन एउटा यस्तो दिन आउँछ कि त्यसले हामीलाई हाम्रो ज्यानै लिनु सक्ने स्थितिमा पुर्याइदिन्छ। त्यस कारणले आजको दिनमा तपाईँ हामी सबले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने मानसिक समस्या, यो मानसिक समस्यालाई कसरी समाधान गर्ने भनेर बुझ्न जरुरी छ। यसको दुई महत्त्वपूर्ण उपाय हामी सेयर गरौँ। त पहिलो चाहिँ सबभन्दा पहिला जसरी तनमा समस्या आउँदा हामीले कारण आफै खोज्छौँ, ठिक त्यसै गरी मनमा जे समस्या आउँछ त्यसको पनि कारण खोज्नुपर्छ। जस्तो टाउको दुख्यो भने मैले छिमेकीलाई दोष दिन्छु र मेरो पेट दुख्यो भने मैले छिमेकीलाई दोष दिन्छु र मेरो पेट दुख्यो, टाउको दुख्यो, घाँटी दुख्यो भने मैले मेरो चाहिँ परिवारको मान्छेलाई, मेरो साथीलाई, मेरो अफिसलाई, मेरो छिमेकीलाई, बाहिर कसैलाई दोष दिन्न नि। म कारण खोज्छु क्या। मेरो हिजो चाहिँ चिसोमा हिँडेको थिएँ त्यस कारण टाउको दुखेछ, मेरो हिजो यस्तो भएको थियो त्यस कारणले पेट दुखेछ, मेरो हिजो यस्तो भएको थियो त्यस कारणले घाँटी दुखेछ भनेर मैले आफैलाई आफ्नै कमजोरी कहाँ भयो भनेर खोताल्छु नि त, होइन? ठिक त्यसै गरी, एकदम ठिक त्यसै गरी जब मनमा समस्याहरू आउँछ, जब मनमा पीडाहरू आउँछ, कारण खोज्ने, मैले के गल्ती गरेछु, मलाई यत्रो धेरै डर लागिरहेको छ, कहीँ मैले अनैतिक काम गरेँ कि, मलाई के भएर हो निन्द्रै लाग्दैन, के मिस्टेक भयो मलाई निन्द्रै लाग्दैन, के भयो मलाई खालि सन्देह मात्रै हुन्छ, के भयो खालि मलाई छिटो छिटो रिस मात्रै उठ्छ, के भयो म खालि एकदम निराश हुन्छु, के भयो मलाई यस्तो भयो, यसको कारण स्वयंले खोज्नुपर्छ। तर जब मानसिक समस्या आउँछ मान्छेले प्रायः जसो दोस्रोलाई दुःख दिन थाल्छ अथवा दोष दिन थाल्छ। त्यस कारणले हामी सबले बुझ्नुपर्ने कुरा के हो भने जब मनमा समस्या आउँछ त्यसको कारण के होला भनेर खोज्ने पहिलो कुरा यहाँनिर छ है मित्रहरू। यो बडो इम्पोर्टेन्ट कुरा मैले सेयर गर्दैछु। जब मनमा समस्या छ, मैले के के मिस्टेक गरेँ, हिजोसम्म मलाई शान्तै थियो मेरो मन, आज अशान्त छ। हिजोसम्म म डराउँथिनँ, आज डराउन थालेको छु। हिजोसम्म मलाई निन्द्रा मजाले लाग्थ्यो, आज लाग्न थालेन। त कहाँ गल्ती गरेँ त मैले, के के चुकेँ भनेर पहिलो यो कारणहरू पत्ता लगाउने। तर मान्छेले यसो गर्दैन, अरूलाई दोष दिन्छ। अनि अरूलाई दोष दिने बित्तिकै उसको मन झन् भड्किन्छ, झन् झन् दुःख हुन्छ, झन् झन् पीडा हुन्छ। त्यसपछि रक्सी खायो, चुरोट खायो, मान्छे कोही झगडा गर्नु गयो, कोही चाहिँ डिप्रेसनमा गयो, सुसाइडसम्म गरिदिन्छ, उपद्रो सुरु हुन्छ। त्यस कारणले पहिलो नम्बरमा जब मनमा समस्या आउँछ, मानसिक समस्या आउँछ, त त्यो बेला हामीले शान्तपूर्वक कहाँ कहाँ के के प्रब्लम भयो र मलाई यस्तो आयो भनेर कारण खोज्ने पहिलो उपाय नम्बर 1। अब कारण खोजिसकेपछि ए यस्तो भएछ, भनेपछि यो रिपिटेडली भइरह्यो, 2-4 दिनमा यतिको कुरा बुझेपछि आफै सल्भ भयो, ठिक छ। तर यो रिपिटेडली भइरह्यो भनेदेखि चाहिँ अब म हस्पिटल जानुपर्छ भनेर बुझ्नुपर्छ। हस्पिटल भनेको के हो भने अब धेरै गम्भीर छ भने त मेडिकल डक्टरलाई देखाउनुपर्छ। तर मैले भनेको हस्पिटल के हो, सामान्य त्यहाँ डर लाग्छ, सामान्य समस्या छ भने अब मैले गुरुको साथमा जानुपर्छ। एउटा आध्यात्मिक गुरु जोसँग ध्यानको अनुभव छ, जसले जीवनको दुःखहरूलाई बुझ्या छ, उसँग अनुभव छ, उसले बाटो देखाउन सक्छ। एकजना गुरुको साथमा जानुपर्छ। गुरुको साथमा जोडेपछि हाम्रो जीवनमा कीर्तन जोडिन्छ, ध्यान जोडिन्छ। तर एउटा मानसिक रोगीले, एकदम गहिरो डिप्रेसनमा गएको मान्छेले गुरुको सत्सङ्ग सुन्न सक्दैन, ध्यानमा पनि उसले प्रगति गर्न सक्दैन। ध्यान गर्ने, गुरुजनको सत्सङ्ग सुन्ने भनेको त यो चाहिँ वास्तवमा भन्यो भने मानसिक रूपमा स्थिर भएको मान्छेले हो। तर केही समस्याहरू छ मानसिक रूपमा, सानोतिनो दुःखहरू छ, सानोतिनो एन्जाइटीहरू छ भने यस्तो बेला त गुरुको उपदेशले हामीलाई काम गर्छ। त्यस कारणले पहिलो कारण खोज्ने र दोस्रोमा जसरी पेट दुख्दा हामी हस्पिटल जान्छौँ, ठिक त्यसै गरी गुरुजनको साथमा जाने, गुरुको कुराहरू सुन्ने। अब गुरुको साथमा गएपछि हामी ध्यानमा जान्छौँ। ध्यान आँखा बन्द गरेर स्वयंलाई हेर्न थाल्छौँ। ध्यान भनेको अवेरनेस हो, सजगता हो। सजगताले के भन्छ भन्दाखेरि मैले आफूलाई हेर्छु, मैले कहाँ कहाँ गल्ती गरेँ, के के समस्याहरू भयो, त के के गलत कर्म गरेँ भनेर त्यो कुराहरू सबै उसले चाहिँ हेर्न थाल्छ। अब यसरी हेर्न थालेपछि उसले कारणहरू पत्ता लगाउँछ। अब बिस्तारै बिस्तारै उसको जीवनशैली सुध्रिन्छ। त अक्सर मानिसहरूको जीवनशैली खराब छ। खाने, सुत्ने, बस्ने, हिँड्ने, सङ्गत, यो सारा कुराहरू धेरै मान्छेको जीवनमा भद्रगोल छ। अब यसलाई एउटा चाहिँ सिस्टमेटिक तरिकाले हामीले बनाउनुपर्छ। अब गुरुले सिकाउनुहुन्छ, तिमीले बिहानदेखि बेलुकासम्म के गर्ने, कसरी गर्ने, कहाँ जाने, यो सारा कुराहरू चाहिँ गुरुले बाटो देखाउनुहुन्छ, गुरुले हामीलाई बताउनुहुन्छ। त्यस कारणले मानसिक समस्याबाट सधैँको लागि छुटकारा पाउने हो र जीवनलाई आनन्दित बनाउने हो भने दुईटा महत्त्वपूर्ण उपायलाई ख्याल गर्नुपर्छ। पहिलो उपाय भनेको चाहिँ मेरो मनमा किन यति धेरै समस्याहरू आइरहेको छ भनेर यसको कारण खोज्नुपर्छ। दोस्रो चाहिँ गुरुजनसँग जोडिनुपर्छ। गुरु भनेको आध्यात्मिक गुरु, आध्यात्मिक गुरु बाहेकका गुरुहरूले पनि केही सपोर्ट गर्न सक्नुहोला, तर म त्यसको ग्यारेन्टी दिन सक्दिनँ। तर एकजना आध्यात्मिक गुरु हुनुहुन्छ जोसँग ध्यानको अनुभव छ, जसले आफ्नो जीवनलाई पनि व्यवस्थित गरेको छ, त त्यस्तो गुरुको साथमा 100% जीवनको विकास हुन्छ। त्यस्तो गुरुहरूमा बुद्धको सुगन्ध बोकेका हुन्छन्, त्यस्तो गुरुहरूमा गुरु गोरखनाथको सुगन्ध हुन्छ, त्यस्तो गुरुहरूमा ओशोको सुगन्ध हुन्छ। यस्ता प्रकारको गुरुजनहरूको साथमा हामी जोडिन सक्यौँ भने मनका सारा समस्याहरू मेटिएर जान्छ। र अर्को कुरा, मनमा जब समस्या आउँछ, मानसिक तनाव आउँछ, यसलाई लुकाउनु हुँदैन। तन छ तनमा समस्या आउँछ, शरीर छ शरीरमा रोग आउँछ, मन छ मनमा पनि त रोग आउँछ नि। मनमा रोग आयो भन्ने बित्तिकैमा आफ्नो जहाजै डुबेको जस्तो गरेर आत्तिनु पर्दैन, मेरो बेइज्जत हुन्छ भनेर त्यसरी सोच्नु पनि पर्दैन। मनमा समस्या आइ नै रहन्छ। यो संसारमा कति धेरै मानिसहरू छन् अस्पताल गइरहेको मानसिक समस्या भएको हाम्रै नेपालमा 25 लाख छन् भन्छन्। मलाई थाहा छैन एक्ज्याक्टली कति छ, अब कति त अस्पताल गएको छैन भनेपछि झन् धेरै छ। तर दुईटा कुरा हजुरले ख्याल गरौँ, जसरी म पेट दुख्दा के कारणले पेट दुख्यो भनेर कारण खोज्छु नि, ठिक त्यसै गरी मलाई तनाव भएको छ त के कारणले तनाव भयो, बाहिर अरूलाई नहेर्ने, के कारणले तनाव भयो स्वयंलाई हेर्ने, मेरो गल्ती चाहिँ के भयो त्यो खोज्ने, मेरो गल्ती के कारणले भयो, हिजो थिएन आज भयो नि त, के कारणले चाहिँ मेरो, के कारणले मैले कहाँ गल्ती गरेँ र मलाई यस्तो भयो भनेर खोज्ने अनि गुरुको साथमा जोडिने। त्यसो भने निरन्तर हामीले स्थायी समाधान पाउँछौँ, जीवन सदा आनन्दित भएर अगाडि बढ्छ। आजलाई यति नै। Thank you very much. भवतु सर्वमङ्गलम।